साल भदौ 16 गतेको दिन पनि सल्लाह भई खाजाको लागि सहयोग आएको छ। उहाँले चाहिँ खाजा मात्रै होइन, बिरुवाहरू फुलहरू पनि ल्याउनु भएको छ। अनि उहाँले खाजाको लागि आज हामीलाई 7500 दिने सहयोग गर्नुभएको छ। अब अरू धेरै नभनी यति नै भनौँला।
उहाँको नाम नाम
नाम चाहिँ के हो? ए, नाम चाहिँ रेणुका देवान राई, धरान 10, 7500 सहयोग दिनुभएको छ।
धरान 10 घर। नमस्ते, गुड मर्निङ।
उहाँलाई धेरै धेरै धन्यवाद। र सुन्निमा पाएर हामीले अब सधैँ खाँदै पनि अब रक्षा गर्नु तपाईँलाई।
होइन।
अब खोइ ताली बजाउँ न त, दुई तिनजना भए पनि।
आउँछ यसरी भेटघाट भइराख्नु पाऊँ।
सबै काम गर्नलाई
हजुर, अब यसरी भेटघाट अब हाम्रो
हुन्छ।
होइन, त्यति चाहिँ मलाई
भनिदिनु न, के हो अब अभियानको बारेमा कस्तो लाग्छ?
होइन, एकदम मलाई पनि पहिलादेखि नै यसमा चाहिँ इन्ट्रेस्टहरू भएको होइन, तर समयको अभावले गर्दा म त्यसरी आउन पाएँ। बर बिजनहरू पनि पहिलादेखि नै राखिदिएको है, कति भइसक्यो। अन्त साह्रै भयो भनेर आज चाहिँ समय निकालेर म यहाँ ल्याइदिएर आएको। एकदम श्रमदान अब समयले नगर्दा मात्रै आउनु नपाएको होइन, त्यही भएर तपाईँहरू सबै जहिले पनि जोडिराख्नु भएको छ, यसको लागि धेरै धेरै उयो धन्यवाद छ है। हामीले गरेको जतिकै भइरहेको छ होइन, यसको लागि अब के गर्नु, त्यति हो। फेरि फेरि पनि भेटिराख्नु पाऊँ होइन।
अन्त यो चाहिँ हाम्रो दिदीले यो प्लान्ट चाहिँ एक वर्ष अगाडि नै मलाई भन्नुभएको थियो कि, त्यसको लागि चाहिँ माफ माग्छु होइन। अब समय त्यस्तै भयो, कहाँ आवश्यकता पर्छ त्यहाँ लिने भनेर।
जुन पैसा ठाउँबाट पनि भएन।
हजुर, त्यही भएर आज सन्देश मिलेको छ। दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ सबैलाई मेरो पनि धन्यवाद है।
हस्। दर्शकहरूले
तर पनि उहाँले हामीहरूलाई फुलको बिरुवाहरू पनि ल्याइदिनु भएको छ, अनि खाजा खाने खर्च पनि ल्याइदिनु भएको छ। हामीलाई एकदमै तपाईँले एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो दिदीबहिनी टिमबाटै।
नथपिदिनु न।
हुन्छ,
सुम्निमा तामाङले एकदमै आशीर्वाद दिउन्, साथ दिउन्, स्वास्थ्य रहोस् होइन।
यसलाई सुस्वास्थ्य राखिदियोस् होइन, यसरी कामहरू गरिराख्नु पाऊँ।
त्यही भएर तपाईँ हामी नै पछि यहाँ आएर गफ गर्ने बस्ने ठाउँ हो।
त्यही त, त्यही भएर फेरि कहिले पनि अब चौतारी पनि बनाउनु पऱ्यो भनेर हामीले सबै उयो भइरहेको छौँ।
त्यही भएको भएर धेरै धेरै धन्यवाद।
जे होस् खुसी लाग्यो होइन। श्रमदाताहरूले अब यसरी हामीले श्रम गरिरहेको छौँ है, तपाईँहरूले यसरी खाजा खाने, पानी खाने, मुख्य त अझै पानी के यसरी दिनुहुन्छ, अझै खुसी, यस्तो देख्दा चाहिँ खुसी लाग्छ क्या हामीलाई।
हजुर, एकपल्ट सहयोग मात्रै हो मेरो त होइन, त्यो एउटा चौतारी अब
होइन, सानो भए पनि सहयोग हो नि त, सहयोग त अब
थोपाले बिन्दुलै सागर बन्छ भन्ने थोपाले नै हामीलाई चाहिँ एकदम नै
हो नि। अब श्रम गरेर मात्रै हुँदैन नि त, अब सबै कुरा खाजा पानीदेखि लिएर सबै अब किन्नै पर्यो होइन। त्यसको लागि अझै तपाईँहरूलाई चाहिँ विशेष धन्यवाद है, हामी एसडिबीको तर्फबाट, होइन त दिदी?
हजुर, हामी त साबुन फ्याक्ट्रीमा पनि गएर गरेको नि अस्ति पहिला, ए साबुन फ्याक्ट्री के अरे उसमा साबुन नै हो।
ए
ए
रोडाहरूपट्टि 2 दिन गएर रोडाहरूपट्टि पनि दिदीबहिनीहरू कम्ती मात्रै है उहाँ आउनुभएको थियो। अनि उहाँहरूले एकछिन बसेर हल्लाखल्ला गरेर उहाँ दत्त सर क्या आउनुभएको थियो।
ए
अनि एकछिन हल्लासल्ला गर्नुभयो होइन। अन्त अनि खाजाहरू लगेको थियौँ हामीले दिएर, अनि 2 दिन चाहिँ गएर खेला उठाइन्छौँ आयौँ। त्यहाँदेखि चाहिँ हजुर
ठिक छ, हस् ल,
तपाईँले खाजा खाने भन्ने कुरो भएको छ, हामी खाजा नै बनाएर हामीले बाँडिदिन्छौँ।
हुन्छ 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 हुन्छ, तपाईँले जे गर्नु तपाईँहरूको जिम्मा होइन हो नि। अब त्यसरी त्यो खेर फ्याँक्नुहुन्न, तपाईँहरू जेमा पनि युज गरिहाल्नुहुन्छ होइन।
होइन, हामी खाजा नै बनाउँछौँ।
हुन्छ हुन्छ।
हस्, धन्यवाद उहाँलाई।
ओके, एक्सन। 1 2 3 एक्सन। मैले मान्नुपर्ने सम्पूर्ण यहाँ हामी उपस्थित भएका, कोही श्रमदान गरिरहेको छ, कोही आफ्नो आफ्नो व्यवहार गरिरहेको, सम्पूर्णलाई मेरो एकमुष्ट सेवा र भन्न चाहन्छु। अहिले यहाँ नयाँ भ्लग खोलेको छु। यो भ्लगमा मेरो के छ हृदय भने सेयर गर्नुहोस्। आपतकालीन छ, आपतकालीन छ। देश रला नरला भइसक्यो, लिपुलेक गइसक्यो, हरेक गइसक्यो, कर्णाली नदी गइसक्यो, महाकाली नदी गइसक्यो। अब पनि हाम्रो चेत खुल्ने कि नखुल्ने? यही चेत खोल्नको लागि आज हामीले यो वृद्ध आश्रम खोल्यौँ। वृद्ध आश्रम भनेको के हो?
त्यो घर मात्रै होइन, उहाँहरूको लागि बस्ने बाहिर वातावरण पनि हो। भोलि स्वर्ग के हो भनेर नर्क के हो भनेर चिनाउने ठाउँ हामीले गरिसक्यौँ। तर हाम्रा अग्रहस्ती राजनीतिक नेताहरूले के गरेछ भन्दा देशै बेचिसके। आदरणीय, यो तपाईँहरूको मिडियामा प्लिज सब्सक्राइब गरेर दुनियाँलाई सुनाइदिनुहोस्, सेयर गर्नुहोस्, यो म भन्न चाहन्छु। यसै क्रममा आज यो श्रम गरिरहेको छ हाम्रो छोरी चेलीहरूलाई, सबै छोरी चेलीहरूलाई मेरो पनि फेरि एउटा नमस्ते सेवाहरू भन्न चाहन्छु। यसै क्रममा उहाँ आज भुपू हुनुहुन्छ। भुपू भनेको सकिएको, अर्काको देशमा गुलामी गर्ने सबै भुपू हामी। त्यसमध्येमा हाम्रो भाइ चन्द्र यङयाङ, उहाँको दाजु भतिजो दाजुभाइसँग म पल्टनमा दुःख गरेर आएको छु। र यसै क्रममा उहाँले चाहिँ अघि यहाँ वृद्धहरूको लागि चौताराको लागि पनि उहाँहरूले अघि नाम लेख्नु बाबुआमाको लागि एक। दोस्रो कुरो, यो अहिले यहाँ जति पनि यहाँ हाम्रो चेलीबेटीहरू दिदीबहिनीहरू यस्तो दुःख गरेको देख्दा यो घाम सन्तलापुरमा यस्तो भदौरे घाममा, यो भदौको घाममा हो शिवजीले लागेको त्यो धोती अथवा त्यो छाला चाहिँ सुकाएको माथि यासक भन्ने डाँडामा, छाला सुके डाँडामा त्यहाँ सुकाएको।
दाजु फेरि दाजुभाइहरूले पनि चित्त दुखाउनुहुन्छ है, दाजुभाइहरू पनि हुनुहुन्छ।
सुन्नुहोस्, त्यो छाला सुकाएको ठाउँ हो, त्यही शिवजीका सन्तान हौँ हामी सब संसारका मान्छे। त्यसले गर्दाखेरि आज हाम्रो यता चन्द्र यङहाङज्यूले र उहाँको श्रीमती बहिनीले यो हाम्रो श्रमदान गर्नेहरूको त्यो छाला जस्तो नसुकोस् भनेर यहाँ कोख चाहिँ गर्नुभएको छ।
थोरै है, धेरै होइन है, थोरै
अनि अर्को
होइन,
एउटा उद्घाटन आज है।
कुरा एउटा म भन्छु, हाम्रो यो जति पनि धरानमा के अरे यो सर्दुमा बिरुवा रोप्दा सबैभन्दा पहिले बिरुवा लिएर आउने उहाँ हुनुहुन्छ र आज मैले उहाँलाई यो भेष पनि मैले श्रमदानको भेष उहाँलाई दिएको छु।
ल विशेष धन्यवाद उहाँलाई है।
ल ल बधाई छ उहाँलाई है।
उहाँ पहिले नै श्रमको लागि चाहिँ प्रोफेसनल भइसक्नु भएको, तर आफ्नो घर गृहस्थीले गर्दाखेरि अलिकति अभिज्ञ भएर बस्नु भएको छ। अब जोडिनुहुन्छ, जोडिएको हो। बिरुवा धेरै रोपेको छ, त्यही बिरुवाको फल आज हाम्रो यहाँ धरानमा बाँदरले खाएको छ, हरेकले खाएको छ। अस्ति त केरा पनि पो केटाकेटीहरूले सबै लुछेर खाए।
हजुर,
अनि मलाई भन्छ, दाइ यहाँको केराहरू खोइ भने, अस्ति ऊ 30-32 घरी थियो, त्यो सबै खाए केटाकेटीहरूले भने। त्यो पनि ऊ उसमा दिउँ है, यो के अरे असार उसमा चाहिँ बाँडिदिउँ,
असार 15मा
असार 15 बाँडिदिउँ। त्यसले गर्दाखेरि उहाँलाई हामी सम्मान गर्नुपर्छ। हाम्रो यो के अरे श्रमदानमा जोडिनु भएको आज होइन, आजभन्दा 2-3 वर्षदेखि अगाडि जोडिनु भएको चन्द्र यङयाङ, धरान 5 देउराली बस्नुहुन्छ।
उहाँको नाम पनि बताइदिनु है। ए हस्, उहाँहरूलाई विशेष धन्यवाद।
तर आफ्नो
थोरै
हाम्रो
यसै क्रममा यो ड्रिङ्क दिएको विषयमा केही शब्द उहाँले पनि केही बोल्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। धन्यवाद।
सबैभन्दा त सम्पूर्ण मिडिया कर्मीहरूमा मेरो सेवारो नमस्कार है। म याक्थुङबाको नाताले पहिला सेवारो भन्न चाहेँ र यो अब आज म भन्नु पर्दाखेरि म पनि त वडा 5कै हो, तर म बिचमा अगाडि नै आइसकेको, तर यो अवस्था हेर्दाखेरि म पछाडि रहेछ भन्ने म महसुस भइसकेको छ मलाई। र आज म यो इन्डियन एम्बासीमा त्यहाँ काम अलिकति थियो, श्रीमतीले गर्दा छ्यासै जानै पर्छ, उहाँकै घरले जानुपर्छ भनेर आउँदाखेरि हामी घुमेर आउँ, धेरै मैले सिक्ने होइन, सिक्ने यहाँ देख्ने मौका पाएँ। त्यसै सम्बन्धमा मेरो साहबलाई चाहिँ पटक पटक भेट्ने, पहिलाको समयमा यहाँ आउँदाखेरि चाहिँ मेरो साहबलाई एकछिन होइन, हामी एउटा म पनि सङ्घ संस्था होइन एउटा यस्तोमा चाहिँ एकदम ऊ रहने मान्छे हो क्या। त्यसले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि मेरो साहबलाई भेटौँ, म त एकपछि लु भन्ने हो होइन, एकपछि घडाङगुडुङ गरेर अलि पटक छ भनेर कुदिहाल्नुभयो। तर आज कति पटक आउँदाखेरि चाहिँ मेरो आदरणीय दत्ता साहबज्यूलाई मैले भेटेँ। भेट्दाखेरि यहाँनिर मेरो बाबा आमा चाहिँ बितेको तकरिबन 61-62 सालमा, त्यहाँदेखि एउटा चाहिँ मैले चौतारा बनाइदिने होइन, एउटा ऊ बनाइदिने धेरै हाम्रो सोच थियो।
चौतारी भएन भने चोलुङ लखा, योभन्दा ठुलो कुरो के हो?
चोलुङ अब त्यो गर्दा गर्दा पनि हामीले माथि यो के छ भने भेरेटार होइन हाम्रो त्यहाँसम्म पनि अब एउटा के छ भने आमा बाउको एउटा यसो बनाइदिने भनेर धेरै खोज्दाखेरि चाहिँ अहिले ठाउँ पाइएन।
सेलिचुङको डाँडा छैन हो त्यस्तो
पछाडिपट्टि ठाउँ पाइयो, त्यहाँ चाहिँ कुनै मान्छे पनि पुग्ने सम्भव छैन पछाडि क्या।
छैन।
अब त्यसले गर्दाखेरि चाहिँ आज म यहाँनिर हाम्रो भन्दा फेरि पनि पछाडि भएँ।
अनि
हाम्रो एउटा के छ भने धरानवासी 2047 सालदेखि म हुनु त सुकुम्बासीमा बसेको छु है, सिधा क्लियर धरान 5 वडा 5 देउराली म सुकुम्बासीमा, तर पनि 2047 सालमा सुकुम्बासी त्यहाँ खोलेको, 48 सालमा यहीँबाट म इन्डिया लौरे भएर गएको हो। गएर पनि आफ्टर रिटायर भएर यहीँनिर अहिले मेरो बसोबास, श्रीमती, मेरो छोराछोरी यहीँनिर हामी भएको छु है। त्यसले गर्दा यति मलाई माया लाग्छ धरानभित्र होइन। अब त्यसले गर्दा बिचमा अहिले त्यति 47 सालभित्रदेखि लिएर अहिलेसम्मको मेयर साहब होइन, मेयरहरू, मेयर साहबहरू, वडाध्यक्षहरू सबै होइन, सबै भेटियो होइन। अब भेटियो तर पनि हाम्रो हर्क साङबाङ सर, अब हाम्रो उमेरले भन्दा त हाम्रो भाइ है, छोराछोरी, फेरि पनि म 30 साले, उहाँ 37 38 साले, फेरि पनि उहाँको एउटा हाम्रो धरानको एउटा उहाँले मान्छेमा यस्तो हुँदो रहेछ, मान्छेमा एउटा गर्छु भनेर हुँदैन, तर मान्छेमा एउटा शक्तिशालीले पेलेन भने नि उहाँ कति मुद्दा लागेको छ, तर उसको शक्तिले पेलेको छैन।
छोराछोरी जस्तो आफमै
मान्छेले गर्छु भनेर मात्रै हुँदैन, एउटा शक्ति हुनुपर्छ। त्यो शक्तिले अहिलेसम्म अर्को मेरो साहबले पेलिराख्नु भएको छ। आज अब उहाँसँग कता होला उहाँको होइन, उहाँसँग भेट भएको भए अझै हामी एकदम होइन हुन्थ्यो। फेरि पनि अब मेरो साहब हुँदै यता तता साहब, अब उहाँ मेरो आदरणीय दाइ तेह्रथुमको म ताप्लेजुङको, हामी भनेको अघि कुरोहरू गर्दाखेरि होइन एकदम हाम्रोमा कुरोहरू के छ भने मार्मिक कुरोहरू मात्रै हुन्छ, त्यस्तो लप्पन छप्पनको कुरा हुँदैन।
लपन हुँदैन।
अब नहुनुको नाताले अब यसरी उहाँले भेटेको अवस्थामा चाहिँ हजुर यत्रो हेर्नुहोस्, अब म पो पछाडि रहेछु, यत्रो मान्छेहरू यहाँ दिनदिनै म आउनु पर्ने रहेछ। कमसेकम यहाँ काम गरिराख्दाखेरि होइन एउटा पानी होइन एउटा के हुँदा त एउटा हुन्छ नि। यो आज मलाई महसुस भयो, आज मलाई महसुस भयो। भोलिको दिनदेखि पर्सिको दिनदेखि म भुपूहरू उहाँ माथि लागिरहेको छ। अब म अब श्रीमतीको कारणले अब अलिकति उँभो जाने अप्ठ्यारोपन थियो, हामी फर्केर आयौँ है। अब म सधैँ आउनेछु। त्यसको साथसाथमा आज तता साहबले मेरो साहब नभेटे पनि उहाँले मलाई यो उहाँले जोडाउनु भयो, जोडेँ म है। अब यही जोडिनु नै मलाई माटो कुरो आयो होइन, माटो कुरो आयो, माटोमा जोडेँ।
एकदम खुसीको कुरा।
धन्यवाद,
सेवारो भन्दै तपाईँहरूलाई मेरोबाट धेरै छैन, फेरि पनि यसो
उहाँहरूले पनि
धन्यवाद।
गर्दाखेरि यसो
अब यसको सन्दर्भमा एउटा सानो मलाई कुरो गर्नु मन पर्यो। अहिले उहाँ त्यो इन्डिया पेन्सन क्याम्पमा चाहिँ किन आउनुभयो भन्दाखेरि राष्ट्रिय परिचय पत्रले गर्दाखेरि उहाँहरूले साह्रो दुःख पाउनु भएको छ।
राइट
राष्ट्रिय परिचय पत्रको अर्थ म अहिले तपाईँहरूको मिडियामै बोलिदिन्छु। राष्ट्रिय परिचय पत्र कसले कसले पाउँछ भन्दाखेरि जुनै देशको मान्छे आए पनि राष्ट्रिय परिचय पत्र पाउँछ भनेपछि यो देश कहाँ जान आँट्यो,
राइट करेक्ट।
कहाँ जान आँट्यो, कहाँ जान आँट्यो? यो बुझ्ने कि नबुझ्ने? राष्ट्रिय परिचय पत्र भने के हो? सबैले पाइसक्यो, बाहिरको विदेशको मान्छे नागरिकताले पाइसक्यो। म त राष्ट्रिय परिचय पत्र यी बस्छु तेरो के लाग्छ भन्नु थाल्यो। मेरो घरको वरिपरि बसिसके, उनीहरूको नागरिकता छैन तर राष्ट्रिय परिचय पत्र छ। के यो इलिगल हो कि होइन? यो राम्रो होइन। म यही मिडियामा भन्छु, तपाईँको मिडियाले सबैलाई सेयर गरिदिनु होला। राष्ट्रिय परिचय पत्र
त्यसको साथसाथमा अहिले हाम्रो गाडी कुन इम्पोस्ट नम्बरको कुरो पनि यहीँ मिडियाबाट अब अलिकति गरिदिनु होला हाम्रो तता साहबले।
इम्बोस अब इम्बोस नम्बर अब यो एकदम राम्रो भन्नुभयो।
ल यो हामीले एकदम जरुरी छ
यो इम्बोस नम्बर हाम्रो होइन, यो इन्डियाको। जबसम्म हामीलाई चाहिँ राष्ट्रिय परिचय पत्र के अरे इम्बोस नम्बर भनेको हाम्रो देशको होइन।
राइट।
यो चाहिँ हामीलाई अब के अरे राष्ट्रघाती सिक्किम जस्तो बनाउनलाई तयारी भएको छ
थुलुङ कृष्ण कुमारी होला हौ, थुलुङ कृष्ण कुमारी,
हाम्रो भाषालाई
भाइ। लो मिडियामा यो राम्रो सुन्नु
थुलुङ कृष्ण कुमारी
के छ म
होला। अब यो आउने 84मा हामीले चाहिँ पल्टाएन भने, हामी राम्रो गरेन भने सिधै कुरो यो दत्त कुमार लिम्बू सिधै कुरो युके जान्छु, मेरो आइडी छ उहाँको, म उहीँ बस्छु।
होला।
तपाईँहरूको यो चर्ती कला हेर्छु। यो छोराछोरीको दुःख के हुन्छ होला? यो दुःख के होला? इम्पोस्ट नम्बर भनेको के हो? यो देशको लागि होइन। राष्ट्रिय परिचय पत्र कसले पायो नानीहरू सुनिराख्नु, तपाईँहरूको यो मिडियामा सुन्नुपर्छ। राष्ट्रिय परिचय पत्र सबैले पाएको छ, हजमले पाएको छ, त्यो ऊ के भन्छ टिन चोर्नेले पाएको छ, बाहिर विदेशले पाएको छ। यसको अर्थ हामी किन के अरे प्रधानमन्त्री चाहिँ हावामा राष्ट्रवादी भनेर चाहिँ यहाँ खोक्छौँ? होइन, राष्ट्रवादी होइन। यो तपाईँहरू अप्रभस नपर्नु होला, केही पनि गर्दैन। सी जिनपिङले त्यो माथि ऊ के अरे भारतको प्रधानमन्त्रीसँग मोदीसँग हात मिलाएको छ। हाम्रो नेपालीले के मिलाएको छ? खाइसकेको छ देश, देश खोक्रो भइसकेको छ। यो चाहिँ तपाईँहरूलाई प्लिज सेयर गरिदिनु होला, संसारमा पुर्याइदिनु होला।
एकदम हाम्रो दत्त दाजु चाहिँ रिसाइरहनु भएको छ राष्ट्रिय परिचय पत्र किन यस्तो भनेर।
यो एकदम बुझेर हामीले कुरा गर्नुपर्छ। यसलाई चाहिँ अप्ठ्यारो नमान्नु होला।
त्यो खुसी लाग्यो।
म यति भन्न चाहन्छु, यो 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 कथालाई ग्रहण गरेर हामी नेपाली पक्का शुद्ध नेपाली, शुद्ध नागरिकता नेपाली हो भने हामी अब बिउज्यौँ भने यो देश खतम हुनेछ।
हस् दाजु लो। उहाँको यो भनाइ चाहिँ सबैले बुझिदिनु होला भन्न पनि चाहेँ है।